लेखेको छ नि घरको पीडा छ, देख्न सक्नुहुन्छ। हाम्रो बाजेको तरकारी लिन आएको रे यो गाडीले, गाडी फसेर तनाव छ। हेलो नमस्ते everyone, welcome back to my channel. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम धेरै सन्चै आरामै छु भन्नुपर्छ। सो देख्न सक्नुहुन्छ फेरि पनि भ्लग आइसक्यो है। अनि भिडियो के कस्तो छ भनेर थम्बनेल टाइटलहरू देखेर थाहा पाइसक्नु भएको होला है। त्यो आजभोलि कन्टेन्ट पनि लिन पाएको छैन, किनभने अब तपाईँहरूलाई थाहै छ बर्खायाम छ है। बर्खायाममा अब त्यही त हो, अब त्यस्तो कन्टेन्टहरू पनि बनाएर पानी आएको आइ गर्छ, त्यही भएर कन्टेन्टहरू नै लिन पाएको छैन। त्यही पनि आउँछ भिडियोहरू, यसो हेरिदिनु पऱ्यो। च्यानल चाहिँ डाउन छ, यसो सबैले सपोर्ट गर्नु पऱ्यो टक्क लगाएर है। अब माया देखाइदिनु पऱ्यो है। अनि भिडियोमा के कति पुगिरहेको छैन त्यो पनि यसो कमेन्ट गर्नु होला। अनि त्यही हो, नयाँ नयाँ कन्टेन्ट ल्याउने प्रयास गरिरहेको छु म चाहिँ। अनि त्यही हो, भएको जति म तपाईँहरूलाई सबै सेयर गरिहाल्छु। सो let's see हेऱ्यौँ है त। जे भयो भने आज घरदेखि भ्लग स्टार्ट भइसक्यो भन्नुपर्छ है। अनि त्यही हो, अनि आज के के हुन्छ म तपाईँहरूलाई यसो देखाइहाल्छु होइन। अनि त्यही हो, एकदम धेरै मौसम चाहिँ आज चाहिँ अलिक क्लियर छ, त्यही भएर भ्लग स्टार्ट गरिदिएको छु मैले चाहिँ। अनि हेरौँ होइन के हो के कसो हुन्छ। ला ला ला, अरे दाइले तरकारी बोक्ने गाडी लिएर आएको, ल यहाँ फसेर दाइ हाल है। त्यही त दाइको गाडी यसो अड्क्या छ दाइको गाडी। ल तरकारी बोक्ने गाडी लिएको रे, ल गाडी त यहाँ फस्यो भयो त, दाइको गाडी फसेर यहाँ त। लौ ल दाइले तरकारी बोक्ने गाडी लिएर आएको रे, खतम भयो त दाइको गाडी यहाँ फसेर। लौ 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 ला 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 ल निस्किँदैछ है गाडी चाहिँ टक्क दाइको गाडी। ल खतम भयो यार दाइ होइन। ल गाडी फस्यो त है, गयो। तर खतरा नोटिस लेखाएको छ नि, घरको पीडा छुट्टै अनि मनको पीडा बेग्लै, सम्हाल्नै गाह्रो। ल खतरा टाइटल गाछ गर्ने अब भइहाल्छ, के भन्छ अब बर्खा मासको बाटो यति त भइहाल्छ नि होइन। ल खतम बनायो बाटो यसले त। ल ए गयो भने कि अब के गर्नु होइन, बर्खा मासको बाटो यति त भइहाल्छ क्या। ल पुरै गाडी त, तर नोट चाहिँ बब्बा लेखाएको छ फेरि। यो नोट चाहिँ बब्बा लेखाएको छ भने अरू भएन ल। ला खतम भयो त यो बाटो त पुरै चिलमा, गाडी त खतम बनायो त बाटो है। अब के गर्नु, दाउरा सौरा सबै। ल यस्तो खतरा बाटो यस्तो छ भने अब गाडी नै हिँड्न कहाँ यस्तोमा लिन आने होइन। ला खतम भयो भने त ल भाइ खतम भयो होइन, गाडी अड्केर कस्तो भयो? खतम भयो त होइन। भ्लग बन्दैछ कि हेलो भनिदेऊ।
हेलो।
हेलो ल केटा जाउ जाउ गाडी धेकालिदिनु जाउ न त्यहाँ। त्यही खतम भयो त है। पानी आयो झन् है। टायरै पड्केला बरु यहाँ, टायरै पड्किन्छ जस्तो गयो।
हेलो हेलो हेलो।
खतम भएछ ल। पट्ने बियर लाउँदैन, यस्तो खराब भइसकेको छ नि यो। सब गइसकेको छ, यस्तो खतरा धुवा उडाइदिन्छ नि। खतम भयो त हेर्नु, आज तरकारी लिन आएको है।
फस्यो यो गाडी अब जान्छ।
खतम भयो त।
सक्दैन सक्न के
देख्न सक्नुहुन्छ दाइहरूको गाडी यार लास्टै फस्यो त यहाँ त है। ल दाइहरूलाई बिजोग भयो, बाटो त अब बुझेर ल्याउनु पर्छ होइन। एक्कासी झ्याल्छ नि, यहाँ फेरि चिप्लो छ होइन, बाटो खतम बनायो भने त। ल पुरै त है बाटो खतम बनायो है। त्यही छ बाटो तल ल बाटो खतम बनायो भने के है तरे यहाँ त। ल धेरै मागेको थियो नेक्स्ट भिडियोमा नानीलाई लिएर आउनु भनेर।
भन्यो होला नि, म जस्तो मान्छे न, मलाई म जस्तो मान्छे नभनेर को मान्छे भन्छ के?
बाबु कस्तो लाग्छ घर? दाइहरूको गाडी चाहिँ बल्ल बल्ल निस्किन आँटेको छ है। अब जान्छ होला सायद, बल्ल बल्ल निस्किन आँटेको छ, एक घन्टाभन्दा पनि बढी भइसक्यो क्या, बल्ल बल्ल निस्किन आँटेको छ।
देख्न सक्नुहुन्छ हाम्रो बाजेको तरकारी लिन आएको रे यो गाडीले, गाडी फसेर तनाव छ यहाँ फेरि। ल हाम्रो बाजेको तरकारी कति कति ठुला पलाएको बाबुको पनि काम हो कि हो? ल ल बोही भिडियोमा नआउने रे, पछि हुनुहुन्छ। ल ल है तरे है ल लोड नपुगेर के यति यता पनि रहेछ, कति धेरै फलाएको है। हामी फेरि टक्क अब यहाँ गाह्रो भयो। हिँडेन हिँडेन ल यार गयो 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 गएन यार लास्ट चाहिँ। ल यस्तो त हुन्छ। लास्टै गाह्रो भयो जान्न यार भने टायरै नाचिसक्यो। लास्टै गाह्रो भयो। लास्टै थाक्यो यार, म सक्दैन यार। ए आम्मा यस्तो खतरनाक बाटो चाहिँ। ल ल हाम्रो बाजेको है गाडी काट्नु रे। ल गयो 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 गयो। ल जाँदैछ है, जाँदैछ जाँदैछ। ल गर्नु पर्यो। ल गयो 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 गयो। ल ल गयो गयो। ल ल ल है गयो गयो गयो। है ल बाजे केही जाओस्, के कस्तो भयो एक्सपिरियन्स?
ए साह्रै समस्या छ हाम्रो चाहिँ। लुन्डीगढी सरकार चाहिँ बाटो बनाइदिनु पर्यो।
यसो यसो गराइदिएमा उनको माथि त पौडी भन्दा त
यहाँ किसानले चाहिँ गाह्रो पर्यो। अब
ल एक घन्टाभन्दा पनि बोर लाग्यो होइन?
यति समस्या छ।
ल
एउटा गाडी आयो भने चाहिँ यहाँ एक गाडी एक घन्टाभन्दा बढी भइसक्यो। ए किसानले टमाटर ल्याएछ, तलसम्म पुगेर यतिका यहाँ हाम्रो चाहिँ हेड सरहरू चाहिँ धेरै अझैसम्म पनि गाडी फसिरहेछ।
फसिरहेको छ होइन? ल लास्टै गाडी चाहिँ फसिरहेको छ। जाऊ जाऊ भन्नु न। ल अझै गाडी निस्केकै छैन भने निस्किसक्यो भने त निस्केकै रहेछ। ल ल ढेका ल ल है ल यस्तो ल ल यस्तो यस्तो ल बल्ल बल्ल गयो। ल ल ल गयो गयो। ल ल गयो बाजे है, गयो गयो। ल ल यहाँ लास्टै गाह्रो छ कि पानी परेको बेला लिएर त्यही खतम भएछ। ल है सो फाइनली गाडी निस्किसकेको छ है। ल यस्तो भने ल कस्तो भयो भित्र?
रमाइलो भयो क्या।
रमाइलो भयो, कस्तो भयो? ल हेलो भन्नु हेलो। ल यस्तो छ भने बाटो आमा है थैट यस्तो हुन्छ अनि थैट। ल ल ल बाजेहरूको टमाटर यति ठुला छ अनि थैट टमाटर लिने गाडी यहाँ फसेर खतम। ल ल ल ल ल त्यही त हो नि होइन। अब बर्खामासको बाटो यस्तो छ अब है यस्तरी। ल मेरो खुट्टा अब यस्तो भएर खुट्टा ढोटाइसक्यो म चाहिँ अब होइन। अब के गर्नु, अब यस्तै छ जाखै यतै यस्तै हो जताततै पनि होइन। लास्टै चिप्लो छ कि आज झन् डह्रो पानी परेको थियो, त्यस कारणले यहाँ बल्ल बल्ल गाडी निस्क्यो है। खुट्टा धोइरहेको छु फेरि यहाँ गयो। ल अरूभन्दा यहाँ टमाटर ल्याउने मान्छेहरूले तरकारी लिन आएको रहेछ गाडी। अनि यहाँ गाडी फसेर त एकदम भयो, के गर्नु होइन, हुन्छ कहिलेकाहीँ यस्तो। अब के गर्नु त, बर्खा मासको बाटो यस्तै त हो, हिलो हुन्छ। सो सक्नुहुन्छ अझ साँझको भ्यू है, जे होस् टक्क रमाइलो, एकदम धेरै सफा छ भने पानी पर्छ छिनछिनमा, त्यो मात्र हो होइन। एकदम धेरै सफा गरेको छ मौसम चाहिँ, ल देख्न सक्नुहुन्छ है। ल खतरा छ भने साँझ साँझको भ्यू फेरि है।